भिडियो। ल हामी चाहिँ करेसाबारी नि त्यही हो, खेत धानबारी नि त्यही हो। त्यसको लागि मल रेडी गर्दैछौँ गाइज।
सम्पूर्णमा नमस्कार, छोरले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएकी छु। म पनि हजुरकै माया, साथ, सपोर्ट र भगवानको कृपाले एकदम आरामै छु साथीहरू। आज चाहिँ मलाई नि असार लाग्यो है, असार साथीहरू। म चाहिँ यो मेरो करेसाबारी नि यही हो, धान खेत पनि यही हो। हेर्नुहोला साथीहरू, मै यहाँ हिउँदमा सब्जी लाएर खान्छु भने बर्खामा चाहिँ यहाँ टनक्क पानी हुन्छ, सब्जी लाउन मिल्दैन। त्यसै कारणले मैले झाडी भएर बस्नुभन्दा यसो रमाइलो नै हुन्छ। बालापनको स्मरण मेरो पृष्ठभूमिको पनि मलाई याद दिलाउँछ भनेर मैले यहाँ एकदम कोसिस गरेकी छु। कोसिस होइन, मैले वर्षेनी यहाँ धान लाउँछु के। अनि त्यस्तै हो, कहिले राम्रै भइहाल्छ, कहिले ठिकै हुन्छ, तर पनि केही छैन, ठिकै छ यहाँ झाडी हुनुभन्दा। तर साथीहरू हजुरहरूलाई थाहा छ नि, यो सब मैले खनेर अनि योभन्दा पहिला यहाँ मकैहरू थियो, तरकारीहरू थियो, सबै झाडी फाँडेर साफ गरेर 3 दिन लाग्यो के। अनि यहाँ जोत्न नि मिल्दैन, ट्र्याक्टर ल्याउन नि जोत्न त गोरु पाउने कुरो भएन यहाँ चितवनमा। तर ट्र्याक्टर ल्याउन नमिल्ने भएको कारणले म आफै खनेर रोपेको 3 दिन लाग्यो। तर त्यसको भिडियो चाहिँ मैले बनाउन सकिनँ, सरी, किनकि म एक्लै छु अनि पानी परिरहेको भएर मैले भिडियो सिडियो बनाउन सकिनँ। तर आज चाहिँ छोरी भएको कारणले छोरीलाई रिक्वेस्ट गरेर बनाइदेऊ न सानो भनेर छोरीले बनाइदिएको है यो भिडियो। अनि मेरो भिडियो के गर्ने साथीहरू, अब पहिला पहिला भन्थे सानोमा चाहिँ जबरजस्ती मन लाग्ने नलाग्ने रोप्न पर्थ्यो भने अहिले चाहिँ रहर लाग्दा नि कहाँ पाउनु रोप्न, अब थुप्रै खान भनेर बजार झरियो मोज गर्न। केही हुन त त्यो मोज गर्न थुप्रै खान भनेको लागि मात्रै होइन, एउटा छोराछोरीको एउटा उच्च गुणस्तरीय शिक्षाको लागि पनि त्यसको कारणले पनि हामी बजार आइयो। तर धेरै कुरा गुण अवगुणहरू छन्, तर के गर्नु, यस्तै छ। समय अनुसार समय गतिशील र परिवर्तनशील छ, समयको माग अनुसार चल्नै पर्यो। त्यस कारणले जे भयो नि अब समय सँगसँगै चले पनि हामीले कहिले आफ्नो धरातल आफ्नो पृष्ठभूमि बिर्सनु हुँदैन। तब त्यो मान्छेले आफ्नो धरातल पृष्ठभूमि बिर्सिन्छ त सब बिर्सिन्छ भन्नाले एउटा मानवता मानवतै रहँदैन जस्तो लाग्छ कि साथीहरू। त्यही भएर ठिकै छ, मलाई खुसी छ, म आफ्नो रहरले गरे हो। यसले लगाएर खाने पुग्ने पनि केही होइन, एउटा बचपनको झल्को मेटाउन मेरो पृष्ठभूमिको एउटा याद को लागि मात्रै गरेको कि साथीहरू। भनेर यो के गरे भनेर चाहिँ हजुरहरूले नभनिदिनु होला। यस्तै छ साथीहरू मेरो भिडियो। अब चाहिँ के के कमेन्ट आउने थाहा छैन। यति एउटा चौतामा लाएर के गर्नु, 3 दिन दुःख गरेँ, तर के गर्नु भन्दाखेरि साथीहरू यो मजाले फल्यो भने यो धानले चाहिँ हामी आमा छोरी न हामी 3 परिवार मेरो बुढो हुँदा नि यहाँको धानले लगभग 2 महिना चाहिँ खान पुग्छ के, यतिमा मजाले फल्यो भने साथीहरू। अनि एकदम आफूले लगाएको भनेपछि छुट्टै मजा हुन्छ खानालाई, टेस्ट पनि ओहो भनेको आफूले मेहनत गरे नि त, आफूले दुःख गरे नि त, त्यही भएर कति मजा आउँछ कि खानालाई चाहिँ।
असारे महिना सिमसिमे पानी परिरहेको छ। कान्छीलाई भेट्न भनेर आएको के अरे छाता अम्ब्रेला आएको हामी।
तर यसरी सबै भन्नाले आफूलाई वर्ष दिनभरि आफूलाई खाना बनाउन पुग्ने ठाउँ पनि त छैन यहाँ बजारको ठाउँमा आएर एउटा
पानी हावा चल्यो आती
भन्नाले पानी पर्दा ओत लाग्ने र घाम लाग्दा घामबाट छुटकारा भन्नाले एउटा स्याल लाग्ने ठाउँ मात्रै छ। ठिकै छ।
जे छ जस्तो छ आफूले चित्त चाहिँ बुझाउनु पर्दो रहेछ। म खुसी नै छु। र बेला बेलामा यस्ता यस्ता फनी फनी भिडियोहरू मैले ल्याइ नै रहन्छु। र यति सानो चौटोमा उफ्रिया उफ्रियै छ भन्ला है हजुरहरूले चाहिँ, त्यो नभन्नु होला साथीहरू। यस्तै छ अब बर्खामा।